के डक्टरले त्यो तपाईँलाई मिति तोक्दै गर्दा दिमागमा के आएको थियो तपाईँको?
शून्य, के हुन्छ, केही पनि, पुरै अन्धकार। अब केही पनि रहेनछ नि त, कति छिटो आएछ त्यो पनि थाहा हुने गरी कसरी आयो भन्ने चाहिँ भयो होइन। त्यो मेरो दुःख देख्दा कस्तो हुन्छ होला, देखाउनुहुन्न मलाई होइन, पीडा त हुन्छ, मैले देखाउँदिनँ, तर जे भए नि आमा हो नि त, छोराछोरीलाई गाह्रो भइरहँदा कुन चाहिँ आमाको मन रुन्न होला र होइन, मलाई देखाउनुहुन्न होला नि त, मैले मेरो अगाडि रोएको देखाएको छैन।
3-4 चोटि नै उसको डेट छैन भनेर मेरै अगाडि पनि भनिदिएको हो।
तपाईँ पिरिक्कै भाँचिनुहुन्छ, गलिसक्नु भएको छ, मक्किसक्नु भएको छ, खतम भइसक्नु भएको छ, यस्तो बोल्नुभयो कि उहाँ। अहिले त बोल्न पनि हुँदैन, औषधि उल्टा चलाइदिनु भयो तपाईँहरूले, डायग्नोसिस नगरिकन चलाइदिनु भयो भन्दा उल्टै बिरामीलाई नै गाली गर्छन्।
सबै संसारमा चिनिने भएर बसी उसको आत्मबल बलियो थियो र पो प्रगति गरी।
तर डक्टरले पत्ता लाउन नसकेको अवस्था के, पत्तै नलाग्ने, कहिले यता जा भन्ने, कहिले उता जा भन्ने।
डक्टरले त तपाईँको मृत्युको डेट नै तोकिदियो है, 20 दिनमा त तपाईँ 20 दिनसम्म छ तपाईँको टाइम भनिदियो क्या।
आज 21 दिन भयो
आज 21 दिन भनेको त्यो डक्टरले दिएको टाइम त तपाईँले जितिसक्नु भएको छ आफैले।
होइन। भगवानको कृपा, उहाँले लेखिदिएपछि एक्सरे गरेर रिपोर्ट आयो, आउँदा एक साइडको फोक्सो नै छैन हेर्नु न, एक साइडको फोक्सो। अब उहाँ डक्टरले त भन्न सक्नु भएन,
कतिको बुवा मम्मीको पिरले चाहिँ सताउने रहेछ।
एकदम धेरै। अब आफै लडिरहेको छु हेर्नु, बुवा आमा अब भनौँ न, न त मान्छेले मनले बुढो माने बुढो हुने हो, मनले तन्नेरी माने तन्नेरी हुने हो होइन। हामी बुढा भयौँ भन्नुहुन्छ, त्योभन्दा त सँगै बस्न पाए हुन्थ्यो, भात पकाएर खुवाउन पाए हुन्थ्यो भन्ने हुन्छ। अनि दुख्न त बेसरी नै दुख्छ मलाई होइन, तर मैले त्यो दुखे पनि त्यो दुखेको पेन किलरहरू अहिलेसम्म लिएको छैन मैले। अनि तपाईँ डक्टर कि म डक्टर भन्नुभयो कि उहाँले। अनि अब डक्टर जस्तो मान्छेले, त्यो पनि वरिष्ठ डक्टरले भनिसकेपछि म उहाँको विरुद्धमा जाने कुरा त भएन।
तपाईँको शुभचिन्तकहरू पनि आउन सक्नुहुन्छ होला होइन, के कसरी तपाईँलाई सहयोग गर्न सकिन्छ, कसरी उहाँले तपाईँलाई कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यो पनि भनिदिनु न।
त्यही हो, अब यो रोगै कस्तो ठुलो रोग लाग्यो त नि है, अरूसँग लिएर यस्तो गर्न नपरे हुन्थ्यो भन्ने त थियो। त्यही भएर केही समय त सकिन्छ होला नि भनेर चुप लागेरै बसेँ। अनि अब सकिँदैन भन्ने कन्डिसन भयो। औषधि पनि महँगो एकदम, उपचार पद्धति पनि महँगो। अनि आस के भन्छ, सास छ भने चाहिँ आस हुँदो रहेछ कि मान्छेलाई, मरिहालौँ गइहालौँ भन्ने कसलाई हुन्छ र होइन। त्यही भएर अनि अब सबैजना मिलेर आर्थिक सङ्कलन गर्ने भनेर साथीहरूले सपोर्ट गरिरहनु भएको छ। हजुरहरूले पनि अब माया गरेर यहाँसम्म आइदिनु भयो। त्यही हो, ब्याङ्कको खाता नम्बर, क्युआर कोड उपलब्ध गराएको छु, त्यहीमा गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
यो स्क्रिनमा देखिरहनु भएको खाता नम्बरमा यहाँले जति सक्नुहुन्छ हेल्प गर्नु होला। सम्पूर्ण दर्शकलाई स्वागत गर्छु सम्पूर्ण मिडियामा। आज हामी सिता सुवेदीसँग छौँ। पछिल्लो समयमा न्युजहरू धेरै दर्शकहरूलाई पनि सुन्नुभएको होला। आफैमा बिरामी हुनुहुन्छ, त्यो पनि क्यान्सरको बिरामी हुनुहुन्छ। सुरुमा त स्वागत गरेँ दिदी हजुरलाई।
धेरै धेरै धन्यवाद।
अलिकति कम भएको छ भनेर पनि भन्नुभएको छ, कस्तो भएको छ अहिले अस्पताल गएपछि चाहिँ दिदी?
अब दुखाइ कम हुँदै गएको छ, शरीरमा सकारात्मक ऊर्जा देखिएको छ। आज ठ्याक्कै थेरापी सुरु भएको 17 दिन भयो, 17 दिन भयो। अब 40 दिन गर्नुपर्छ होला एउटा सुरुको अवस्थामा, त्यसपछि केही समय ग्याप हुन्छ होला, अनि फेरि गर्नुपर्छ, किनभने अब रोगै अलि ठुलो भयो त्यो कारणले गर्दा। अनि शरीर भनेको पञ्चतत्त्वबाट बनेको, त्यही भएर पञ्चकर्म शुद्धिबाट चाहिँ शरीरलाई चाहिँ स्वस्थ बनाउने भन्छ आयुर्वेदले, त्यही अनुसार चाहिँ उपचार हुँदैछ।
ए, यो सुरुको कसरी थाहा पाउनुभयो? यहाँभन्दा अगाडि पनि भएको हजुरलाई यो रोग लागेको लगभग लगभग अलि आफैमा भनौँ न हिँड्ने ओर्ने भइसक्नु भएको थियो, फेरि एक्कासी अपरचोटि देखियो, मिडियाहरूमा पनि तात्यो यो कुराहरू, हो सिता सुवेदीलाई त क्यान्सर भयो अरे, त्यो पनि फोर्थ स्टेजको होइन?
त्यही त हजुर।
कसरी थाहा पाउनुभयो? यो फोर्थ स्टेजसम्म थाहा पाउँदाखेरि बिचमा थाहा थिएन तपाईँलाई? थाहा भएन?
ठ्याक्कै आज 21 दिन भयो थाहा भएको पनि, जम्मा 21 दिन भयो थाहा भएको।
ए हजुर,
तपाईँको बिरामी भइरहेर चेक गर्न गइरहेको थिएँ, तर डक्टरले पत्ता लाउन नसकेको अवस्था के, पत्तै नलाग्ने, कहिले यता जा भन्ने कहिले उता जा भन्ने, तर डिक्लियरली डायग्नोसिस नहुने, एकदम त्यो अवस्था चाहिँ छ कि।
हजुर,
साँच्चीकै भन्दा अहिले चाहिँ मलाई के महसुस हुन्छ भने पोहोर श्वास प्रश्वासमा समस्या आएको चाहिँ यही देखिनलाई रहेछ, तर डक्टरले चाहिँ दमको औषधि दिने अरू औषधि दिने गरेर अब हुन खोजेको चिज देखिएन।
ए
अनि त्यति बेला पनि डायग्नोसिस नगरिकन भनेको के रोग भन्ने पत्ता नलगाइकन डक्टरले अन्दाजीमा औषधि चलाउनु भएको थियो कि चलाइरहनु भएको छ भनेको थिएँ मैले उहाँलाई। अनि तपाईँ डक्टर कि म डक्टर भन्नुभयो कि उहाँले। अनि अब डक्टर जस्तो मान्छेले, त्यो पनि वरिष्ठ डक्टरले भनिसकेपछि म उहाँको विरुद्धमा जाने कुरा त भएन, ल हेरौँ त नि भनेर औषधि चलाउँदै गयो। तर त्यसले सहज गराउने भन्दा पनि असहज गराउँदै गराउँदै लग्यो। 21 दिनको दिन म आफैले क्विट गरेको, मेरो मन ज्ञानले जानेर भनौँ न, मनको ब्रह्म भन्छ नि, ब्रह्मले चाहिँ त्यो औषधि नखा भन्यो कि मेरो ब्रह्मले।
उपचार गर्नुलाई। ए
खान छोडिदिएँ। त्यसको साइड इफेक्ट के भयो भन्दा हार्ट फेलियर भयो हेर्नु। अनि हार्ट फेलियरको उपचार गराएँ। अनि यो रोग पनि अब भित्रभित्र रहेछ भनौँ न, त्यति बेला डायग्नोसिस हुनुपर्ने, त्यो नभएर अन्त मोडियो कि उपचार। अनि लगभग अब 1 वर्ष लाग्यो भनौँ न हार्ट फेलियरको उपचार गर्न। अनि हार्ट फेलियरकै रेगुलर चेकअपमा जाँदै थिएँ, सबै चेक गरेँ, सब ठिक छ। हार्टको चाहिँ अब तपाईँको नर्मल मान्छे सरह हुनुभयो, पिर मान्नु पर्दैन भन्नुभयो। मैले चाहिँ होइन डाक्टर साहब, मलाई चाहिँ खै के के एकदम असहज महसुस भइरहेछ चेस्टमा चाहिँ, तर दाहिनेपट्टि भने मैले उहाँलाई। होइन तपाईँले चिन्ता लिएर हो कि चिन्ता मानिरहनु भएको छ क्या, मलाई यस्तो भयो भनेर भन्नुभयो। म चिन्ता लिने मान्छे होइन डाक्टर साहब, मलाई असहज महसुस चाहिँ भएको छ, एकचोटि एक्सरे गराइदिनुहोस् भने मुटुकै डक्टरलाई। उहाँले लेखिदिएपछि एक्सरे गरेर रिपोर्ट आयो। आउँदा एक साइडको फोक्सो नै छैन हेर्नु न, एक साइडको फोक्सो अब उहाँ डक्टरले त भन्न सक्नु भएन, तर एकदम ठ्याक्कै यति नभएको त्यस्तो खालको रिपोर्ट आइसकेपछि क्यान्सर स्पेसलिस्टबाटै गएँ कि भेट्नलाई।
ए
अनि तिमीलाई पहिला भएको, त्यही भएर यो चाहिँ मेरो तर्फबाट चाहिँ मैले ठोकुवा हो भन्छु भन्नुभयो उहाँ चाहिँ।
क्यान्सर
उहाँ चाहिँ एकदम पुरानो डक्टर। अनि त्यस्तो भनिसकेपछि अब के गर्ने त डाक्टर साहब भनेपछि उहाँले नै पेट स्क्यान गर्नु भन्नुभयो। पेट स्क्यान गरियो, रिपोर्ट आयो, क्यान्सर हो भन्ने डिक्लेयर भयो होइन। भइसकेपछि त्यतिले मात्रै नहुने रहेछ, फेरि छातीको छुट्टै गर्नुपर्ने एमआरआई, फेरि खुट्टाको छुट्टै गर्नुपर्ने एमआरआई, फेरि त्यो गर्न पनि लगाउनु भयो। त्यसमा बरु हो कि होइन हो कि होइन भन्ने जस्तो कुरा भयो। पेट स्क्यानले हो भन्यो। भनिसकेपछि अनि अब के कुन स्टेजको कस्तो कति गाह्रो भइसकेको त्यो त बुझ्नु पर्यो। अनि क्यान्सर स्पेसलिस्टलाई नै भेटियो। भेट्दा उहाँले चौथो स्टेजको तपाईँसँग टाइम छैन भनिदिनु भयो सिधै, तपाईँसँग टाइम छैन, उयो भयो 20-25 दिन भन्ने जस्तो कुरा गरिदिनु। अनि त्यसो भनिसकेपछि म एकछिन त टुटेँ, मजाले नै रोएँ, बेसरी रोएछु, बाहिर म थिएँ हस्पिटलमा। अनि पछि सोचेँ ल ठिक छ, चौथो स्टेजको क्यान्सर, मसँग टाइम छैन, तपाईँ टाइम डिसाइड गर्ने तपाईँको भनेर सोधेँ मैले त। तपाईँले त रिपोर्ट बोल्नु भएको हो नि त, मलाई ल्याउने त उपरवाला हो, लैजान्छ नि उसैले, त्यही भएर तपाईँले यस्तो बोल्नु यो चाहिँ राम्रो होइन भनेर भनेँ मैले उहाँलाई। भाइ पनि रिसायो उहाँको बोल्ने तरिका देखेर। तपाईँ पिरिक्कै भाँचिनुहुन्छ, गलिसक्नु भएको छ, मक्किसक्नु भएको छ, खतम भइसक्नु भएको छ, यस्तो बोल्नुभयो कि उहाँ डक्टर जस्तो मान्छेले। अनि ठिकै छ, तपाईँको रिपोर्टले तपाईँलाई त्यो भन्छ होला, तर म मक्किसकेको गलिसकेको जस्तो फिल हुँदैन। जहाँ घाउ भएको छ त्यहाँ गाह्रो छ, मलाई थाहा छ, पीडा भइरहेछ, तर मेरो अरू शरीरको अरू पार्ट चाहिँ मेरो एकदम सही सलामत छ, मलाई थाहा छ भने मैले उहाँलाई। त्यसपछि हामी निस्किएर आयौँ घर, केही पनि सोचिएन। अनि मेरो ठ्याक्कै भोलिपल्ट पोखरा कोटीहोम जाने थियो, पहिल्यै डिसाइड भइसकेको थियो। अब यो रिपोर्टको चेकअपको चलिरहेको थियो, मेरो प्रोग्रामको पहिल्यै डिसाइड भइसकेको थियो जाने भनेर। क्यान्सल गर्ने कुरा त भएन, कसैलाई थाहा दिने कुरा भएन। गइयो, नृत्य गरियो, नृत्य गर्दा गाह्रो पनि भएन, स्यास्या पनि भएन, केही पनि भएन। साथीहरूलाई कार्यक्रम सकिएपछि भनेको मैले यस्तो भयो भनेर।
डक्टरले त तपाईँको मृत्युको डेट नै तोकिदियो है, 20 दिनमा त तपाईँ 20 दिनसम्म छ तपाईँको टाइम भनिदियो क्या।
आज 21 दिन भयो
आज 21 दिन भनेको त्यो डक्टरले दिएको टाइम त तपाईँले जितिसक्नु भएको छ आफैले।
होइन। भगवान्को कृपा होइन, भगवान्ले दिएको शरीर हो, भगवान्ले नै चलाउनु हुने हो होइन। त्यही भएर के भन्छ अरे, मलाई चाहिँ के कुरामा विश्वास लाग्छ भने नेगेटिभ एनर्जी छ भने पोजिटिभ एनर्जी पनि छ संसारमा, अनि सुपर नेचुरल पावर पनि छ कि। अनि आफैभित्रको एउटा आत्मबल, विल पावरले अनि आफूले कतिसम्म फिल गरिरहेको छु भन्ने कुराले पनि अर्थ राख्छ कि जीवनमा। मेरो फिलमा चाहिँ मलाई त्यस्तो फिल भइरहेको थिएन कि मलाई त्यस्तो गाह्रो भइरहेछ भन्ने फिल गर्दै गरिनँ मैले। मैले त्यो दुखेको चिजहरू पनि अहिलेसम्म दुख्न त बेसरी नै दुख्छ मलाई होइन, तर मैले त्यो दुखे पनि त्यो दुखेको पेन किलरहरू अहिलेसम्म लिएको छैन मैले। दुखेको छ, सहन सक्नु भएको छैन भने पेन किलर लगाइदिन्छु, इन्सुलिन लगाइदिन्छु भन्नुभएको थियो डक्टरले। भगवान्ले दिएको शरीर हो, मलाई कति पीडा भइरहेछ मैले महसुस गर्छु, हेर्छु मेरो शरीरलाई भनेर मैले अहिलेसम्म एउटा पनि पेन किलर खाएको छैन। बेसरी दुख्छ।
आमा साथमै हुँदै गर्दा आफ्नो जुन भित्री पीडाहरू देखाउन नसके पनि आमालाई देख्दा चाहिँ कतिको पीडा हुन्छ तपाईँलाई?
आमालाई त हामीले,
जुन अहिले केयरिङ आमाले एकदम धेरै गरिरहनु भएको छ नि त, हजुरलाई त्यो देखिरहेछौँ हामीले होइन।
आमा त चितवन हुनुहुन्थ्यो, मलाई यस्तो हुँदै गर्दा उपचार भनौँ न पत्ता लाउँदै गर्दा आमा उता चितवन हुनुहुन्थ्यो। हामीले त थाहै दिएको होइन यस्तो छ यस्तो भइरहेछ भनेर। हस्पिटल जान थालेपछि अब हस्पिटलमा बस्न पर्ने भयो, पालो दिन आउनु भनेर आएपछि यहीँ आएपछि थाहा पाउनुभएको आमाले त, आमालाई थाहा छैन यस्तो।
हजुर, आमा पनि हामीसँगै हुनुहुन्छ। छोरीको यो अवस्था पुग्दाखेरिको त्यो जुन सुन्दाखेरि चौथो स्टेजमा क्यान्सर भन्दै गर्दाखेरि र आज यसरी सँगसँगै साथ दिँदै गर्दाखेरि चाहिँ मानसपटलमा के खेल्दो रहेछ है?
अब पिर त लाग्छ नि बाबु, पिर लागेर होइन, पिर देखाउन सकिएन। अब उसैले आत्मबल बढाइ छ, उसको अगाडि आँसु देखाएर हामी सबै परिवार रोइदिने बित्तिकै उसको झन् आत्मबल घट्छ। त्यही भएर हामी एकदम दह्रो मन बनाएर बलियो मन बनाएर बसिएको छ।
डक्टरले मृत्युको समय तोकिदियो है, त्यो सुन्दाखेरि त खाँगा बस्छ।
हजुर, उसलाई त पहिलो उपचारमा नि तोकिदिएरै 3-4 चोटि नै उसको डेट छैन भनेर मेरै अगाडि पनि भनिदिएको हो। उसको आत्मबल बलियो भएको भएर उपचार गरियो, राम्रो भयो। आजसम्म सबै संसारमा चिनिने भएर बसी उसको आत्मबल बलियो थियो र पो प्रगति गरी। अझै पनि हामीले चाहिँ त्यो हरेस खाएको छैनौँ। उसलाई केही हुन्छ भनेर हाम्रो परिवार कसैले पनि सोचेको छैनौँ। राम्रो हुन्छ, सन्चो हुन्छ भन्ने छ हाम्रो सोचाइ।
घरको जेठी छोरी होइन, पहिला पनि खुट्टा क्यान्सरै भएर एउटा खुट्टा फाल्नु परेको थियो नि त।
हजुर हजुर
अब फेरि पनि क्यान्सरसँगै लडिरहँदा चाहिँ घरको जेठी छोरी हुनाले चाहिँ पहिलो सन्तान तपाईँको त्यो कारणले गर्दा नि कतिको त्यो आमालाई पीडा त हुन्छ नै होइन।
हजुर।
दिदीको यस्तो अवस्था देख्दा तपाईँलाई चाहिँ कतिको गाह्रो हुन्छ, एक सेकेन्ड पनि छोड्नु भएको छैन तपाईँले।
अब गाह्रो हुन्छ, गाह्रो भयो भने उसलाई साथ दिन नि पर्यो। उसको अवस्थै त्यस्तो छ। अवस्था त्यस्तो भए पनि अब पहिला पनि भनियो भने यसलाई कहिल्यै पनि नछोड्ने अवस्था छ यसको चाहिँ त। हामीले सधैँ साथ दिनुपर्ने छ। उसको आत्मबलै बढी भएर ऊ एक्लै बसेर पनि कति जिउरी कति थोक गर्दै आई उसले। अहिले अब 2 वर्ष भयो भाइ यहाँ नजिक भएर बसेको, नत्र उसले एक्लै बसेर यो प्रगति गरेकी हो नि। उसको आत्मबल कसैलाई कोही नभए पनि मैले प्रगति गर्छु भनेर अब कलेज पढ्ने, उता म्युजिक पढ्ने, सबै उसको आफ्नै आँटले गरेर यहाँसम्म पुगे। संसारसँग चिनिने भई यस्तो गर्ले भनेर हामीले सोचेको पनि थिएनौँ। अब
सन्तान तीमाथि छोरी आफैमा एउटा भनौँ न एउटा जीवनको हिस्सा टुक्रा हुन्छ क्या मम्मी होइन। यो अवस्थामा पुग्दै गर्दाखेरि छोरी अझै राम्रो भइदिए भए, सकुशल भइदिएको भए झन् कति गर्व हुन्छ भन्दै आफूले आफूलाई चाहिँ कतिको भनौँ न भक्कानिनु हुन्छ तपाईँ आफू चाहिँ।
त्यो भइहाल्छ नि हजुर। अब राम्रो गर्दै आइछ। अब नसोचेको बिमार लाग्यो, त्यो बिमार लागे पनि उसले बिमारलाई पेलेर म राम्रो हुन्छु भनेर उसलाई अब आफ्नो दुखाइ त उसले आफूले थाहा हुने हो, हामीलाई थाहा हुँदैन, बिमारीलाई नै थाहा हुने हो। म सन्चो हुन्छु, मलाई राम्रो हुँदै आछ भनेर भन्छ। हामी पनि सान्त्वना दिएका छौँ। त्यही हो, हामीले पनि हरिसना खाएपछि उसलाई बिरामीलाई त्यसै आत्मबल बढ्छ, राम्रो हुन्छ, त्यही नै भन्छु म।
जस्तो आमालाई सन्तान जतिसुकै जुन ठाउँमा पुगे पनि आफ्नो सन्तानको धेरै चिन्ता हुन्छ अरे कि होइन।
हजुर हजुर,
त्यसैमाथि पनि अब आफ्नो जेठी छोरी यस्तो अवस्थामा पुग्दै गर्दा अलिक बढी चिन्ता त तपाईँलाई दिदीकै भयो होला नि है यो टाइममा।
मान्न पऱ्यो नि त्यो त। अब ऊ अब एक्लै गाउने हिँड्ने अब सबै कुरा गरी उसलाई साथ दिने कोही पनि भएन। अहिले 2 वर्ष भयो भाइ यहाँ आएर उसलाई साथी भएको, नत्र उसले एक्लै अब आफूले साथी बनाउने कुरो त छुट्टै छ होइन, दिदीबहिनीहरू दाजुभाइहरू। अहिले अब नजिकै भएको भाइ 2 वर्ष भयो, नत्र हामी गाउँमा ऊ एक्लै यहाँ चरेर आफ्नो ज्यान होइन राम्रोसँग गरेर पढेर प्रगति देखाएर अब राष्ट्रलाई चिन्ने बनाउने भनेको त ठुलो कुरो हो नि, सानो कुरो होइन नि। अब भन्थे उसले, अब एउटा खुट्टाले तैँले कत्थर डान्स गर्न सक्छस्, दुईवटा खुट्टा हुनेले त सक्दैनन् भने एउटा खुट्टा हुनेले सक्दैन, गर्न पनि हुँदैन भनेर फालिदिए पनि भन्थे। अब त्यो कुरो पनि उसले जितेरै छोडी, राम्रो गरी। अब सबै कुरामा उसले गरेको कुरामा कुनैमा पनि पछि हटी छैन, त्यही कुरा खुसी छ हामीलाई। उसको आत्मबलै बढी छ।
दिदी जस्तो 1-1.5 वर्ष अगाडि होला मैले तपाईँको एउटा अन्तर्वार्ता लिँदै गर्दा आमाको कुरा गर्दा तपाईँ एकदमै धेरै भावुक पनि हुनुभएको थियो होइन। आमाको लागि एकदमै धेरै सोच्ने, छोराले मात्रै गर्नुपर्छ भन्ने होइन, छोरीले पनि आजभोलि बाबा आमाको लागि धेरै गर्नुहुन्छ, अब गर्नु पनि पर्छ होइन।
गर्नुपर्छ
हुन त तपाईँ आफैमा पनि एकदमै आत्मबल भएकै एउटा नारी हुनुहुन्छ, तर पनि आफू यसरी क्यान्सर फाइटसँग लडिरहँदाखेरि चाहिँ आमा बुवाको चिन्ता अथवा एक्लै रहँदा कतिको बुवा मम्मीको पिरले चाहिँ सताउने रहेछ।
एकदम धेरै। अब आफै लडिरहेको छु हेर्नु, बुवा आमा अब भनौँ न, हुन त मान्छेले मनले बुढो माने बुढो हुने हो, मनले तन्नेरी माने तन्नेरी हुने हो होइन। हामी बुढा भयौँ भन्नुहुन्छ, त्योभन्दा त सँगै बस्न पाए हुन्थ्यो, भात पकाएर खुवाउनु पाए हुन्थ्यो भन्ने हुन्छ। अनि फेरि एकातिर आफ्नो कर्म के हुन्छ भने यतिको बलियो छँदा छँदै त अलिकति काम गरौँ न, फेरि गएर गरौँला नि भन्ने हुन्छ। त्यो दुईवटा चिजको तालमेलै नमिल्दो रहेछ कि। अनि अब यस्तो हुँदै गर्दा बुवा आमालाई हेर्नुपर्ने बेलामा आफै थलिनु पर्यो, आफै आफूलाई अहिले आमाले हेरिरहनु भएको छ। त्यो भइरहँदा त्यो पीडा सुनाउन सकिन्न। त्यो म त रोएर देखाउन सक्दै सक्दिनँ, मलाई आउँदैन आँसु पनि। यो आँसु भन्ने चिज सुकिसक्यो भनौँ न। अनि अब म रोइदिने बित्तिकै, म गल्दिने बित्तिकै फेरि घरको मान्छेको सबैको रुवाबासी हुन्छ फेरि। त्यही भएर पनि उहीँ हस्पिटलमै रोएँ, जति रुनुपर्ने निर्धक्क भाइको काँधमा टाउको राखेर रोएँ। घर आएर भन्दा रोइनँ म, किनभने रोएर पनि त्यो रोग कम हुने होइन, बरु हाँसी हाँसी लड्नुपर्छ भनेर हाँसी हाँसी लड्न तयार भएर उपचार गर्दैछु भनौँ न, त्यही नै हो।
त्यो जस्तो डक्टरले जब तपाईँलाई मृत्युको डेटै तोकिदियो नि, त्यति बेला चाहिँ कस्तो फिल भएको थियो? ल अब मैले अब यो यत्रो यत्रो नाम दाम कमाएर हिँड्नु भएको तपाईँ होइन, तपाईँले गाउनु पनि हुन्छ, नाच्नु पनि हुन्छ, ठ्याक्कै डक्टरले त्यो तपाईँलाई मिति तोक्दै गर्दा दिमागमा के आएको थियो तपाईँको?
शून्य, के हुन्छ, केही पनि पुरै अन्धकार, अब केही पनि रहेनछ नि त, कति छिटो आएछ त्यो पनि थाहा हुने गरी कसरी आयो भन्ने चाहिँ भयो एकदम।
त्यति बेला
त्यो बेलामा चाहिँ गाह्रो भयो एकछिन।
तपाईँ पहिला पनि एकचोटि आजभन्दा कति महिना अगाडि मृत्युसँग लडेर म फेरि बाँचेको भन्नुभएको थियो, अहिले फेरि तपाईँ त्यही कालसँगै लडिराख्नु भएको छ।
हो, एक वर्ष अगाडि पनि हार्ट फेलियर भएर लगभग लगभग 2-3 दिन चाहिँ म चिसै नै भएको हो। भाइ बुवाहरूले बचायो भनौँ न, उनीहरूले केयर नगरेको भए बाँकी रहन्थेन भनौँ न। त्यति बेला पनि अलि डक्टरको लापरवाही नै भएको हो, औषधि उल्टा चलाएर यताउता गरे। अहिले त बोल्न पनि हुँदैन, औषधि उल्टा चलाइदिनु भयो तपाईँहरूले, डायग्नोसिस नगरिकन चलाइदिनु भयो भन्दा उल्टै बिरामीलाई नै गाली गर्छन्। बोल्न पाइँदैन कि हाम्रो कस्तो संस्कार बस्यो भने। तर पनि अब जे भए पनि ठिकै छ भनेर मैले चाहिँ एलोप्याथीलाई चाहिँ क्विट गरेर आयुर्वेदिकपट्टि गएँ, किनभने शरीर पञ्चतत्त्वको शरीर, पञ्चकर्मद्वारा नै शुद्धि गर्ने भनेर अहिले आयुर्वेदिकबाट उपचार गराइरहेको छु। त्यो भएर शरीरमा एकदमै सकारात्मक ऊर्जा छ, राम्रो भइरहेछ। अब रोग नै ठुलो भएपछि गाह्रो त केही समय हुन्छ नै पक्कै पनि, तर मैले आफूले चाहिँ नेगेटिभ चिज चाहिँ 1% पनि सोचेको छैन।
सोच्नु भएको छैन
छैन छैन, मलाई आउँदै आउँदैन।
कहिलेकाहीँ जुन यो
मलाई रोग लागेको छ भनेर सोच्दै सोच्दिनँ, किनभने मैले त्यो सोचेँ भने त मेरो माइन्डले त्यसरी नै काम गर्छ नि त फेरि भनेर मैले रोग लागेको छ भने भनेर सोच्दिनँ मैले।
आमा साथमै हुँदै गर्दा यति धेरै केयरिङ होइन, आमाको हातमा नै औषधि हुन्छ भन्छन् नि, कतिपय कति रोगहरू आमाको हात पर्ने बित्तिकै भुलिन्छ भन्छन्। आमा साथमै हुँदै गर्दा आमालाई चाहिँ के भन्नु मन लाग्छ हजुरलाई?
पहिला पनि धेरै दुःख दिएँ, अहिले पनि दुःख भइरहेछ। त्यो मेरो दुःख देख्दा कस्तो हुन्छ होला, देखाउनुहुन्न मलाई होइन, पीडा त हुन्छ, मैले देखाउँदिनँ तर सरी।
तर त्यस्तो सोच्नु भएन नि त होइन,
त्यो त भएन होइन।
त्यस्तो सोच्नु भएन। तपाईँ यति स्ट्रङ लेडी भएर
अब जे भयो नि आमा हो नि त, छोराछोरीलाई गाह्रो भइरहँदा कुन चाहिँ आमाको मन रुन्न होला र होइन, मलाई देखाउनुहुन्न होला नि त, मैले मेरो अगाडि रोएको देखाएको छैन।
फर्स्ट टाइम हो।
अस्ति एक दिन रुनु भयो, मैले रोएको देखाएको थिइनँ।
आफैमा यति स्ट्रङ हुनुहुन्छ अनि आमाले पनि त्यति धेरै स्ट्रङ हुनुपर्छ, कन्फिडेन्ट बढाउनु भएको छ। र सिता दिदी आफैमा पनि यति धेरै यहाँभन्दा अगाडि रोगसँग लडे पनि रोग लागेको छैन भनेर मानसपटलमा हिँड्दै र आफू पनि काम गर्दै हुनुहुन्छ। त्यसो त यो रोगलाई पनि जित्न कोसिस गर्दै हुन्छ, जित्नु पनि हुन्छ, किनभने डक्टरले एउटा भनिसकेको छ त्योभन्दा हामी धेरै पार गरिसकेका छौँ र हिजो अस्तिको भन्दा आज धेरै ठिक भइसक्नु भएको छ होइन?
धेरै राम्रो भएको छ, एकदम सकारात्मक ऊर्जा छ शरीरमा।
हो नि,
शरीर भनेको त्यही त रहेछ नि, नेगेटिभ एनर्जी पोजिटिभ एनर्जी मिलेर बनाएको चिज हुँदो रहेछ। नेगेटिभ एनर्जी हाबी भयो भने गाह्रो हुने रहेछ, त्यसलाई फाल्ने कोसिस गर्दैछु भन्नु पर्यो।
पक्कै पनि सफल।
अब यो कुराकानी गर्दै गर्दा अब आर्थिक अवस्थाहरूको कुरा पनि गरौँ होइन। क्यान्सर जस्तो रोगसँग आफू लड्दै गर्दा सधैँभरि आफूले कमाइरहेको खर्चले पनि नपुग्न सक्ला, आर्थिक अवस्था पनि एकदम कमजोर हुन सक्ला, अथवा तपाईँलाई सहयोग गर्न लागि धेरै अब तपाईँको शुभचिन्तकहरू पनि आउन सक्नुहुन्छ होला होइन, के कसरी तपाईँलाई सहयोग गर्न सकिन्छ, कसरी उहाँले तपाईँलाई कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यो पनि भनिदिनु न।
त्यही हो, अब यो रोगै कस्तो ठुलो रोग लाग्यो त नि है, अरूसँग लिएर यस्तो गर्न नपरे हुन्थ्यो भन्ने त थियो। त्यही भएर केही समय त सकिन्छ होला नि भनेर चुप लागेरै बसेँ। अनि अब सकिँदैन भन्ने कन्डिसन भयो। औषधि पनि महँगो एकदम, उपचार पद्धति पनि महँगो। अनि आस के भन्छ, सास छ भने चाहिँ आस हुँदो रहेछ कि मान्छेलाई, मरिहालौँ गइहालौँ भन्ने कसलाई हुन्छ र होइन। त्यही भएर अनि अब सबैजना मिलेर आर्थिक सङ्कलन गर्ने भनेर साथीहरूले सपोर्ट गरिरहनु भएको छ। हजुरहरूले पनि अब माया गरेर यहाँसम्म आइदिनु भयो। त्यही हो, ब्याङ्कको खाता नम्बर, क्युआर कोड उपलब्ध गराएको छु, त्यहीमा गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
यो स्क्रिनमा देखिरहनु भएको खाता नम्बरमा यहाँले जति सक्नुहुन्छ हेल्प गर्नु होला। डक्टरले भनेअनुसार अथवा अहिले जुन आयुर्वेदिक तरिकाले काम यो उपचार गरिरहनु भएको छ, के कति खर्च हुन्छ त्यस्तो टेन्टेटिभ केही निस्केको छ र कति लाग्छ भन्ने?
दिनकै लगभग 15,000 खर्च भइरहेछ। 13,500 त तपाईँको हस्पिटलमै थेरापीको बुझाउनुपर्छ, जानु पर्यो आउनु पर्यो होइन, टाढा छ। अनि तपाईँको औषधि छुट्टै, लगभग हामीले अस्ति 2-3 महिनाको कतिको औषधि ल्याएको आइसी 1.5 लाख। नेपालमा नपाउँदो रहेछ त्यो औषधि, इन्डियाबाट मगाउनु पर्ने रहेछ। आयुर्वेदिक औषधि, त्यो पनि क्यान्सरको औषधि नेपालमा बनेको रहेनछ, इन्डियाबाटै ल्याउनु पर्ने रहेछ। तर त्यो ल्याएर मैले पहिलो मात्रा खाँदा नै, पहिलो मात्रा लिँदादेखि नै मलाई पोजिटिभ एनर्जी सुरु भएको कि, त्यो भएको भएर पनि म निको हुन्छु भन्ने कुरामा चाहिँ कस्तो विश्वस्त छु कि पोजिटिभ भइरहेछ। अब ठुलो बिरामी भएको भएर त्यसको कहिलेकाहीँ ज्वरो आउने, कहिलेकाहीँ तलमाथि हुने चाहिँ हुँदो रहेछ, किनभने थेरापी पनि रोग ठुलो भएको भएर हेभी छ, 9-10 वटा थेरापी गर्नुपर्छ दिनभरि, बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म। त्यसले गर्दा ठिकै छ, अब जे छ त्यसलाई स्वीकारौँ।
पक्कै पनि र यो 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 क्षणबाट पार पक्कै पनि हुनुहुन्छ, किनकि हामी झन् राम्रो राम्रो नराम्रो भन्दा पनि राम्रो राम्रो हुँदैतिर आएको छौँ। अन्तिम मैले के पक्कै पनि नराम्रो सोच्नु भएर त आज यत्तिको भन्नुभएको छ होइन।
हो, मैले नराम्रो नै सोच्दिनँ कि,
मैले के जोड्न लागेको भने जस्तो अहिले आयुर्वेदिकमा लाग्दै गर्दाखेरि यति धेरै पोजिटिभ इनर्जी आइरहेको छ, अब चाहिँ म ठिक हुन्छु भन्ने भएको छ।
एकदमै।
पक्कै पनि अस्ति अस्तिको हेर्दा र आज हेर्दा सिधा दिदी साँच्चै नै चेन्ज हुनुभएको छ र हामी दर्शकहरूले पनि यही कामना गर्छौँ। मैले के जोड्न खोजेको भने जुन डक्टरले मृत्युको नि डेट तोकिदियो नि र आज यो स्टेजमा हुनुहुन्छ नि, जुन चाहिँ त्यो मृत्युको डेटलाई छेकेर हामी धेरै पार आइसकेका छौँ, त्यो डक्टरहरूको विश्वसनीयता त एकदम कम भयो नि। अब क्यान्सर पेसेन्ट जति हुनुहुन्छ र उहाँहरूसँग चेक गराउन जाँदाखेरि त विश्वसनीयता कम भयो, डक्टरहरूप्रति हेर्ने नजर कम भयो। यो इक्जाम्पल हजुर आफै हुनुहुन्छ, कसरी लिनुहुन्छ डक्टरहरूलाई चाहिँ तपाईँले?
मैले त त्यसलाई के भन्छु भने अब पढ्नु त भयो तर व्यवहारिकता भएन। के भन्छ इङ्ग्लिसमा काउन्सेलिङ भन्छ नि होइन, काउन्सेलिङ गर्न पनि जान्नुपर्छ कि। घरमा एउटा बच्चा जन्मेको छ भने त्यही बच्चा आफ्नै बच्चालाई त राम्रोसँग चाहिँ हुर्काउनु भएन भने त्यो बच्चा बदमास भएर निस्किन सक्छ भने। डक्टर त पढ्नुभयो, उहाँले सर्टिफिकेट त लिनुभयो, तर बिरामीसँग कस्तो व्यवहार गर्ने भन्ने कुरा चाहिँ सिक्न बिर्सिनु भएछ भन्छु म चाहिँ। उहाँलाई धन्यवाद भन्छु, उहाँले त्यस्तो नबोलिदिएको भए सायद म आयुर्वेदिकमा जान्थिनँ होला।
अब के पनि भनिन्छ भने क्यान्सर जस्तो रोगलाई चाहिँ हुन त उपचार गराउनुहुन्छ तर एकदम टाइम लगाउने अथवा झुलाएर राख्ने भन्ने सुन्छौँ क्या हामी, क्यान्सर पेसेन्टले नि यो भन्नुहुन्छ, यो अलिकति चाहिँ पैसाको चलखेलमा पनि हुन्छ कि भन्ने हामीले सुनेको छौँ।
लाग्छ सायद त्यो पनि हुन्छ होला, तर देखिने गरी हुँदैन होइन, किनभने औषधि महँगो छ भनिन्छ होइन, तर औषधि किन महँगो बनाइयो त भन्ने कुरा पनि आउँछ, किनभने सामान्य मान्छेले त यो प्रश्न सोध्न सक्दैन नि त होइन।
हजुरलाई कस्तो फिल भयो?
होइन, आयुर्वेदमा पनि औषधि महँगो नभएको होइन, महँगो नै छ, तर आयुर्वेदले चाहिँ के भन्दो रहेछ भने हरेक चिज निवारण हुन्छ भन्छ कि। त्यो भएको हिसाबले पनि अनि मैले रिसर्च पनि गरेँ कि, किनभने एकचोटि भइसकेका मान्छे हो नि त म त, त्यो भएर मैले रिसर्च गर्दा एलोप्याथिकमा 40% मात्रै सर्भाइभल छ के, अनि आयुर्वेदमा 90% रहेछ क्यान्सर भएको मान्छेलाई। अनि पहिले सबभन्दा पहिला त आयुर्वेद हो नि त, एलोप्याथी त पछि भए हो नि त भनेर अनि म एलोप्याथीमै के अरे आयुर्वेदमै जाउँ भनेर आयुर्वेदिक नै गर्न थाल्यो। राम्रो भएको छ, खुसी छु।
पक्कै पनि यो क्षणलाई जित्नुपर्छ। अनि त्यसै गरी हामीले जसरी हेर्थ्यौँ सिता सुवेदीलाई त्यसरी नै हेर्ने छौँ र हेर्नुपर्छ पनि। जित्नु होला। स्वास्थ्य लाभको धेरै धेरै कामना दिदी। अन्तिममा के भन्न चाहनुहुन्छ?
म पनि त्यही आशामा छु, पक्कै पनि फेरि त्यसरी नै नाच्न मन छ हैन, गाउन मन छ, त्यही आशा लिएर उपचार गर्दैछु। उपचार त अब अलिकति रोग क्रिटिकलै भएको भएर अलि टाइम त लाग्छ, तर पक्कै पनि म यो रोगलाई जित्छु भनेर लागि परेको छु म चाहिँ।
पक्कै पनि जित्नुहुनेछ र यो इन्डस्ट्रीको वरदान हो तपाईँ, उपहार हो तपाईँ, र तपाईँ ठिक हुनुपर्छ। अनि दर्शकहरूलाई हँसाउन नचाउन गीत सुनाउनु पर्छ दिदी। छिटै निको हुनु होला। हामी सकभर हजुरको साथमै छौँ। केही पर्दा हामीलाई सम्झिनु होला। हाम्रो दर्शकहरू हुनुहुन्छ, दर्शकहरूको आशीर्वाद माया यथा सधैँ रहिरहनेछ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। अन्त्यमा धेरै समय लिँदैनौँ हामी र लिनु पनि आराम गर्नुहोला, छिट्टै निको होला दिदी। फेरि भेट्छौँ।
एकदम धेरै धेरै धन्यवाद।
हस्, हस्, आमालाई पनि thank you so much आमा।
धन्यवाद। हजुरहरू आइदिनु भयो बिरामीको लागि, ल धेरै धेरै धन्यवाद। हस् त।